एवं विलप्य बहुश सब स्मरण पूर्वदेकम, एवं विलप्य विलाप गर्छ क्या, मैले केही गर्न सकिनँ। हरे राम, हिन्दूको पछि बुद्धि भन्छ नि, त्यो हिन्दूको पछि बुद्धि हो त त्यसलाई बल्ल पछुतो भयो। मैले केही केही दुई पैसा दुई पैसा मैले दान गर्न पाए मैले यस्तो दुःख पाउनु पर्ने थिएन। स्मरण पूर्वदेखि मानुष्यत्व मम कुत इति कोषं समर्पति। म मान्छे भएर जन्मेको केही काम लागेन। मनुष्यत्व कुत दश सप्त दिनान्यको भौ भाउ भेगेन गच्छति अष्टादशे दिने ताच प्रेत सौम्यपुरम व्रजेत। त्यो प्रेत चाहिँ यहाँबाट 13 दिन दिनमा हिँडेको, 13 दिनको दिन, 13 दिन हिँड्यो यहाँबाट, उहाँ 13 14 15 यहाँ 18 दिन लेखाएको छ। यहाँ 18 दिनमा हे गर्नु, 18 दिनमा सौम्य नामहरूको पुरमा पुग्दछ भनेर लेखेको। त्यो के भनेपछि त्यो घटी घटी दिन घटी घटी त्यो मासिकाको दिन त्यो एउटा सौम्य नामहरूको पुरमा पुर्यायो। बाटोमा पानी खान पाएको नि छैन, बाटोमा केही खान पाएको नि छैन, त्यो भिसारेका छन्, हिँडेका छन्, दौराले सर्काएका छन्, त्यसरी लए। त्यसरी त्यो सौम्य नामहरूको पहिलो मासिका दिन सौम्य नामहरूको ठाउँमा गएर बसे। के हुन्छ भने त्यो हिँड्ने मान्छेको आफ्ना आफ्ना हुन्छन्, यहाँ आयो यहाँ पुग्नै पर्ने त्यस्तो हुन्छ। बासो गर्ने ठाउँ ठ्याक्क हामी माइत घर जाँदाखेरि बाउ तातो माटो माइत जाँदाखेरि लामपाटा भन्ने ठाउँको बाबुचोर देख्छ, उता आउनु त्यहीँ मास बस्थ्यो, यता आउनु त्यहीँ बास बस्थ्यो, बाबुचोर बास भयो। र राति भयो भने त्यहीँ आउने, अनि अलिक दिउँसो भयो भने त्यहीँ बस्ने गर्ने हो। त्यस्तै त्यो यो मासिका पनि के हुन्छ भनेपछि फलानु मासिका फलानु ठाउँमा पुग्यो, फलानु मासिका फलानु मासिका दिन दोस्रो मासिका दिन फलानु ठाउँमा पुगिन्छ, तेस्रो मासिका दिन फलानु ठाउँमा पुगिन्छ भन्दै सौम्य नामको पुरमा पुगे। तसिन पूर्वरे रम्य प्रेतानाञ्च बडो महान पुष्पभद्रा नदी तत्र नेग्रोधो प्रियदर्शन। त्यहाँ त्यो बाटोमा त्यहाँबाट पनि हिँड्यो। अब त्यो पहिलो मासिका त्यहाँ जम्मा 5 मिनट मात्रै बसियो, 5 मिनट एक निमेष भने त 5 मिनट होइन, एकैछिन बसेर अनि त्यो आमाले बा आमाले दिएको जुन छोराले दिएको जुन एक माना चामल हो, त्यो चामल चाहिँ अब खिर बनाएर खायो भने खायो, उसले भातै खायो भने खायो, जे खायो त्यो एक माना चामल मासिका मासिकामा एक माना चामल दान गर्नु, मासिका सेतो लुगा लाएर सेतो फेदा गुतेर त्यो मासिका गर्नु, बाहुन राखेर त्यो जुन तपाईँले थाहा मासिका गरे पनि त्यही आखिरमा त्यही एउटा आमान्न भन्छ। आमान्न भनेको एउटा काँचो अन्न एक माना र त्यहाँ एउटा अमुखरीमा जल को सट्टा जल, त्यो त हामीले 13 दिनमा गरिन्छ, 13 दिनमा गरिन्छ। तर त्यो दिन एउटा सानो केटाकेटीलाई एउटा मिठो किन्ने त्यो क्या रसिलो चिजका घाँटी भिजाउने त्यो चिज किन्ने र एक माना चामल है, अथवा चामलै दिने, चामल दान गर्ने भनेको छ टिको लाएर त्यो चामल दिने, कन्याकेटीलाई दिए हुन्छ। कन्याकेटी बाहुन पाए बाहुन, नाति छोरीको छोरो छोराको छोरो जो भयो नि दिने, टिको लाएर दिने। पढेको छ भने जसलाई दिनुहुन्छ। दिएपछि मासिका हुन्छ। जुन अरू त वर्षिक सबै गर्छन्, त्यो 16वटा मासिकाको काम त वचनहरू सबै गरिदिन्छ, पूजा गर्ने भने सबै गरिन्छ। नाम उच्चारण गर्ने फलानु ऋषि फलानु ऋषि भनेर पूजा गर्ने गर्छन्। यो उसलाई मलाई पात्र हेरेर दिन लेख्थ्यो भन्ने, अनि त्यसपछि फलानु यो क्यालेन्डरमा त्यो दिन फलानु दिन मासिका भन्ने लेख्थ्यो भन्नु, अनि लेखिदिन्छन्, ठिक्क पारिदिन्छन्। अनि त्यही दिन हेरिराख्नु, त्यही दिन मासिकाको दिन बिहान एकदम चोखी निठा एकदम एकदम शुद्ध भएर त्यो बिस्तारा सिस्ताराको त्यो तन्ना धुनी लिएर सफा हुनु, अनि त्यो दिउँसो एक साके बस्नु र भोलि मासिकाको नाम एकदम एकदम भएर त्यो दिन कसैले छोरीले भए पनि नातिनीले भए पनि कसैले ल्याएको पानी पनि नखाने, आफ्नै हातले लिने, आफ्नै हातले पकाएर खाने, त्यसो गर्नु। अनि त्यसपछि भोलिपल्ट त्यो टिको लगाएर दिएपछि जे खाए हुन्छ, जसमा पनि हुन्छ। त्यो मासी
सकिएन सकिएन भने
सकिएन, केही गर्नु पनि सकिएन भने
हजुर त्यो चोखो टिका आफैले गर्न सकिएन भने
के नगर्ने त त्यो चामलको 2 दिन नसक्ने हुन्छ।
नसक्ने भने।
ए नसक्ने भएमा मनले दिने, मन दिने, मन यो आज मेरो श्रीमानको आज तिथि हो, दिन सकिन्छ नि, अरू नभए त्यो मुठी चामलको दिने। त्यसरी त्यो जुन प्रेत हो त्यो प्रेतलाई यमराजका दूतहरूले बाँधेर अनि हिँडालिराखेका छन् बिचमा यस्ता त्यस्ता पर्छन्, बस्ने ठाउँ पर्छन्, मासिका पर्छन्। कर्पूरम व्यथितो व्रजेत भुक्ता पिण्डम जलम वस्त्रम दत्तम यद बान्धवे ऋतः। के त कर्पूरम व्यथित मासद्वय बसाने पुनः तत्पुरम व्यथितो व्रजेत, त्यो पिण्ड खाएर त्यो खाएर त्यो चाहिँ प्रेत चाहिँ हिँड्छ त्यहाँबाट, व्रजेत त्यहाँ छोडेर हिँड्छ। भुक्ता पिण्डम जलम वस्त्रम, त्यो मासिका दिने के छन् भनेपछि मासिका वर्ष दिनसम्म सेतो लुगा लगाएर मासिका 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 गर्ने मान्छेले वस्त्र दिन्छ। वस्त्र भनेको कि टोपी कि एउटा रुमाल। भुक्ता पिण्डम जलम वस्त्रम लिएर दत्तम यद्दान जुन दाजुभाइले पिटिया भयो मासिका भयो भने त्यसले दिएको हो। कृष्णमाणा पुनः पासै नियति छ, त्यो लिएपछि फेरि पासै नियति किङ्करै यमराजका दूतहरूले बाँधेर अनि त्यहाँबाट पनि हिँडाल्छन्। मासी तृतीय सम्प्राप्ते प्राप्ते गन्धर्व पत्तनम, तृतीय तेस्रो महिनामा गन्धर्व पत्तन नामको ठाउँमा पुगिन्छ। तृतीय मासिकम पिण्डम तत्र भुक्ता प्रसम्पत्ति, त्यो 30 दिनको 3 महिनाको पिण्ड खाएपछि पनि एकछिन बस्छन् र खान्छन् अनि अझै हिँड्छन्। शैलागमम चतुर्थे च, चौथो चाहिँ मासिका के हो त शैलागम, शैलागमन भन्ने नाउँमा ठाउँमा पुगेको हुन्छ त्यो हिँड्न। त्यहाँ पुगेर चतुर्थे च पिण्डम मासिक प्राप्नोति पुरम पाषाण तत्रम वर्षति, त्यहाँ अब त्यो खाएर हिँडेपछि माथिबाट ढुङ्गा जस्तो हसिना आएमा भद्रा भद्रा पर्छ नि, त्यति यत्र यत्र ढुङ्गा पर्ने हो, त्यस्तोमा चाहिँ हिँडाल्दै हिँडाल्दै हिँडाल्छन्। पाषाण वर्षणम वर्षन्ती प्रेतस्योपरि भूषितः चतुर्थ मासिकम पिण्डम भुङ्क्ता किम किञ्चित मुखो भवेत। चतुर्थ पिण्ड खाएपछि किञ्चित सुखी भए त केही सुखी हुन्छ, अनि त्यो केही पेट अगाउँछ हुन्छ। ततो याति पुरम प्रेत पञ्चमासी च पञ्चमी, पाँचौँ मासिकामा हस्तदत्तम भुङ्क्ते ते त कौञ्चपुरी स्थित यत् पञ्चमासिकम पिण्डम भुङ्क्ता कुरपुरम व्रजेत सार्धैकी पञ्चमी मासे न्यून षाण्मासिकम व्रजेत। 6 महिनाको 6 महिना पुग्नु छ भन्दा 15 दिन पहिले नै यो मासिका पर्छ 59। अनि 59मा अनि षड्मासिकामा पुस महिना जुन जाडो महिनामा जहिले मरेको भयो भने पुस महिनामा के दिनु, पुस महिनाको उमा के दिने, के दिन्छन् भनेपछि त्यो बाहुनलाई एउटा अलि तातो तातो क्या केही वस्त्र दिनु। के लेखाएको छ भने 10 भाइ छोरा भए पनि, 10 भाइ छोरा भने एउटा भाइले यो पितृका यो पिण्ड चढाउने काम गरे हुन्छ, पुग्छ। एउटैले गरे पुग्छ। जेठोले गर्नुपर्छ, जेठो नभएमा माइलाले गर्नु, माइलो नभए कान्छोले गरोस्, माइलो नभए अर्को कान्छो पनि जेठो हुन्छ नि, माइलो नभए अनि गरोस् भनेर लेखाएको छ। के त 10 भाइ भए पनि एउटाले गरेपछि पुरा हुन्छ, 10 भाइले गर्नु भनेर यहाँ मम्मीले राम्रो।